रंगी बिरंगी नयाँ कपडामा सजिएका ससाना नानी बाबुहरू खुसी र उल्लासले मक्ख छन्। कोही खानपानमा रमाइरहेका छन् भने कोही झुलामा झुलिरहेका छन् त कोही मस्तसँग उफ्रिरहेका छन्। यो चहल पहल हो मुस्लिम समुदायले हर्ष उल्लास र उमङ्गका साथ मनाउने इद उल फित्र पर्वको। इद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण पर्व हो। इस्लामिक पात्रो अनुसार 9 महिना रमजान भर गरिएको उपवास अर्थात् रोजाको समापनमा मनाइने यो पर्वले आपसी सम्बन्धलाई प्रगाढ बनाउने विश्वास गरिन्छ।
ईदको महत्व के हो भने हाम्रो एक महिनाको रोजा गरेर एकअर्कासँग केही त्रुटिहरू भएको खण्डमा त्योसँग मेलमिलाप गर्ने, एकअर्कासँग ह्याप्पी हुने। कोही मान्छे वर्षदेखि कोहीसँग रिस छ भने त्यसलाई हामी गएर गले मिल्ने, एक सानो सानो मान्छेलाई ठुलो मान्छेसँग गएर उसलाई आदर गर्ने, मान सम्मान गर्ने, ठुलो मान्छेले पनि हामीलाई सानो मान्छेलाई माया आदर मान सम्मान गर्नुहुन्छ हैन। अनि ईद चाहिँ हाम्रो एकदम खुसियाली पर्व हो।
ईदको अवसरमा नेपालका विभिन्न ठाउँहरूमा रहेका मस्जिदहरूमा सोमबार बिहानैदेखि मुस्लिम समुदायले विशेष नमाज पढेपछि आपसमा अंगालो मार्दै शुभकामना आदान प्रदान गरे। वैमनस्यता र वैरभावलाई अन्त्य गर्दै भाइचारा र सम्बन्धलाई सुमधुर बनाउन शुभकामना साटासाट गर्दा अङ्कमाल गर्ने प्रचलन रहेको छ। धेरै पछि घर परिवार र आफ्नै गाउँका आफन्त तथा साथीभाइसँग ईद मनाउन पाउँदा नेपालको राष्ट्रिय क्रिकेट टिमका ओपनर तथा विकेट किपर आसिफ शेख पनि खुसी देखिए। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहने गर्दछन्। यो अवधिमा आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास गरिन्छ।
ये कह लीजिए कि पूरे रमज़ान शरीफ का निचोड़ है कि बंदा अल्लाह तबारक व तआला की बारगाह की तरफ रुजू करता है, तौबा करता है, इस्तिग़फ़ार करता है, रोज़े रखता है, ज़िक्र अज़कार करता है और अल्लाह तबारक व तआला तोहफ़े में ईद की नमाज शुक्राने के तौर पर हमें और सारी कायनात के मुसलमानों को अता फरमाता है।
ईदका अवसरमा दान जकातुल फितर दिनु अनिवार्य मानिन्छ, जसले गरिब तथा आवश्यक सहयोग चाहिने व्यक्तिहरूलाई मद्दत गर्न सकिन्छ। ईदमा दान अनिवार्य मानिने भएकोले मस्जिद आसपास माग्नका लागि भिड लाग्ने गरेको देखिन्छ। ईदमा विशेष परिकारहरू तयार गरिन्छन्, जसमा मिठाई, खजुर, सेवाइया तथा विभिन्न परिकारहरू समावेश गरिन्छन्। परिवारजन, आफन्त तथा छिमेकीहरूलाई घरमा आमन्त्रण गरेर विभिन्न परिकार खुवाउने पनि प्रचलन छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथ टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।